गर्ने रिपोर्टरले मलाई स्क्रिप्ट चाहिएको थियो, मैले भित्री बैठक कुरा ल्याउन खोजेको थिएँ होइन। अब त्यहाँभित्र गएँ, उनीहरूले बैठक थियो, त्यसले गर्दा त्यो घटना समाचार आइसकेको थियो, त्यसलाई मैले अब इस्यु बनाउने मुद्दा बनाउने पक्षमा म छैन।
यो नेपाल बारको बैठक हो, तपाईँले देख्न सक्नुहुन्छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ र प्राइम टाइम टेलिभिजन यतिखेर प्रत्यक्ष प्रसारणमा यहाँ आइपुगेको छ। यहाँहरू सबैलाई हामी देखाउन चाहन्छौँ, यो नेपाल बारको बैठक हो, यहाँ प्रत्यक्ष प्रसारणमा छौँ। प्राइम टाइम टेलिभिजन आज प्रत्यक्ष प्रसारणमा छ, किनभने देशको ध्यान तपाईँहरूतिर छ, बारतिर छ, सर्वोच्च अदालततिर छ। हामी हाम्रो देशको भीष्म पितामहसँग कुरा गर्न चाहन्छौँ संक्षिप्त रूपमा अहिलेको अवस्थामा।
होइन, हामीले कम्मर कस्नुपर्छ।
हामी प्रत्यक्ष प्रसारणमा छौँ, प्रत्यक्ष प्रसारणमा छौँ। जनता हेर्नुहोस् है बारको अवस्था, हामी प्रत्यक्ष प्रसारणमा छौँ। हामी प्रत्यक्ष
हजुर हजुर, अब मैले के भन्नु सक्छु? पछि हुन्छ नि सबै।
पछि हामी कुरा गर्छौँ नि, पछि कुरा गर्छौँ, हामी छलफल गर्दैछौँ, हामी छलफल गर्दैछौँ, पछि कुरा गर्छौँ, पछि हामी तपाईँसँग कुरा गर्छौँ।
यस्तो गरिदिनु भने कार्यक्रम बिथोलिन्छ नि।
जनताले भन्ने बारलाई त जनताले
अधिकांशबाट राजीनामा दिने भन्ने छ ल, अधिकांश सल्लाहकारबाट राजीनामा दिने भन्ने छ ल।
तपाईँलाई चाहिँ त्यस्तो अलिकति हेर्दाखेरि चाहिँ मान्छेले हेर्दाखेरि चाहिँ तपाईँलाई अलिकति राम्रो व्यवहार गरिएन भन्ने खालको टिका टिप्पणी भयो नि।
त्यो अब त्यो बारलाई नै सोध्नुपर्छ क्या, मैले किन बारको अध्यक्षले गर्नुभएको हो होइन, त्यसैले म त्यसमा कुनै प्रतिक्रिया दिन्न होइन। यो चाहिँ म जर्नलिस्ट, मैले रिपोर्टिङ गर्नुपर्ने दायित्व हो, किनभने त्यहाँ ढोका खुलै राखेर म बैठक बसेको थिएँ। बैठक बस्दाखेरि मैले त पम्पलेट देखाउनु पऱ्यो नि त, लाइभ गर्दाखेरि त्यो मैले देखाएको।
हजुर। तर तपाईँले चाहिँ त्यहाँ माहौल नबुझिकन जानुभएको थियो कि त्यहाँ भनेर जानुभएको थियो कि पहिला वा के थियो त्यहाँ?
थाहा थियो, मैले सोधेरै भित्र बसेको।
सोधेर बस्दाखेरि तपाईँलाई चाहिँ किन बाहिर चाहिँ तपाईँलाई चाहिँ गेट आउट नै गरियो नि त त्यहाँनिर?
होइन, उनीहरूले मिटिङ चलिरहेको छ, तपाईँ निस्किनु भनेर भन्नु, ठिकै छ।
त्यसपछिको निष्कर्ष के भयो ठ्याक्कै भनिदिनु न अलिकता।
अहिले निष्कर्ष अहिले नभनौँ, यसबारेमा बढी बहस नगरौँ, पछि गरौँ।